पैसा लङ टर्ममा छ, अघि मैले भनिहालेँ होइन। बेस्ट कम्पनी छान्नु पर्यो कुनै पनि सेक्टरको, सबभन्दा सस्तो, बेस्ट भनेकै सबभन्दा सस्तोमा होइन, सबै कुराले मिलेको, तपाईँको इक्विटीहरू राम्रो भएको, इक्विटी ग्रोथहरू राम्रो भएको, रिटर्न अन इक्विटी भएको, रिटर्न अन एसेट्स भएको होइन, तपाईँको जुन फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ, अर्निङहरू राम्रो भएको, रेसियोहरू राम्रो भएको होइन, तपाईँको त्यसपछि बुक भ्यालु पनि राइट ठाउँमा हुनु पर्यो, डेटहरू कम हुनु पर्यो, लोनहरू कम हुनु पर्यो। त्यो हरेक सेक्टरमा दुई तिनवटा कम्पनीहरू छ, कुनै कुनै सेक्टर चाहिँ छैन है फेरि। अब म डिरेक्ट कटान गरेर चाहिँ भन्दिनँ, किटान गरेर, तर मोस्ट अफ the नेप्सेमा 12वटा सेक्टर छ, त्यसमध्ये चाहिँ तपाईँ 8वटा सेक्टर हेर्नुभयो भने छ त्यस्तो कम्पनी।
सबसे बेस्ट सेक्टर चाहिँ भन्न सक्नुहुन्छ तपाईँ?
बेस्ट सेक्टर मैले देखेको चाहिँ हाइड्रो पावरहरू छ, ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्कहरू छ, म्यानुफ्याक्चरिङ पनि छ।
हजुर, ओहो, सम्भावना देखिया छ यिनीहरू।
है, म्यानुफ्याक्चरिङ पनि छ, होटेल पनि छ, तर दुई तिनवटा मात्र छ होटेल चाहिँ होइन, अब 7 कि 8वटा होटेलमा पर्छ, त्यसमध्ये एक दुईवटा चाहिँ एकदम नराम्रो छ फेरि होइन, एक दुईवटा चाहिँ राम्रै छ। र त्यो कम फेरि ह्याभिङ सेड that तपाईँ सबै कम्पनीमा जानुपर्ने पनि होइन।